बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज हामीसँग जोडिनु भयो परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राको आशिषलाई गर्नुभएको होस्। तपाईँ साँच्चै नै परमेश्वरको वचनको तृष्णा राख्ने व्यक्ति हुनुहुन्छ, त्यसकारण तपाईँ यो भिडियोलाई हेर्दै हुनुहुन्छ। अनि आजको दिनमा चाहिँ हामी यो हेर्नेछौँ कि परमेश्वरसँगको सम्बन्धले समस्याका पर्खालहरू तोडिनेछ। तपाईँको जीवनमा भएका दुर्बलताहरू, तपाईँको जीवनमा भएका समस्याहरू, तपाईँको जीवनमा भएको गाह्रो परिस्थितिहरूबाट परमेश्वर आज तपाईँलाई उठाउनुहुनेछ। अनि हाम्रो भरोसा परमेश्वरमाथि जब हामी राख्छौँ, तपाईँको भरोसा जब परमेश्वरमाथि राख्नुहुन्छ नि, परमप्रभु यी सबै कुरामाथि तपाईँलाई उद्धार गर्नलाई, तपाईँको जीवन सुधार गर्नलाई, तपाईँलाई बदलाव गर्नलाई परमेश्वर तयार हुनुहुन्छ। केवल हामीले उहाँमाथि आशा राख्न छोड्नु हुँदैन, उहाँमाथिको विश्वासलाई, उहाँमाथिको भरोसालाई हामीले त्याग्नु हुँदैन। जब तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, जब तपाईँको जीवन अनि परिस्थितिहरू बदलिन थाल्छ नि, मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले भन्छ ख्रीष्टको राज्यमा जीवन पाउनेहरूले, ख्रीष्टको उपस्थितिमा जीवन पाउनेहरूले नि सबै कुराहरूमाथि विजय पाउँदछन् भनिकन बाइबलले भन्छ। आज तपाईँ जुन समस्यामा हुनुहुन्छ, जुन दुर्बलतामा हुनुहुन्छ नि, यो कुरा हटिजानेछ। यी सबै कुरामाथि तपाईँले विजय पाउनुहुनेछ, किनभने तपाईँसँग ख्रीष्ट हुनुहुन्छ। अनि ख्रीष्टको राज्य जब तपाईँसँग रहन्छ भनेदेखि नि तपाईँलाई कुनै पनि परिस्थितिले रोक्न सक्दैन। जब हामी यहोशूको पुस्तकलाई जान्छौँ, अनि यो मलाई चाहिँ बाइबल खण्डहरूमा धेरै मनपर्ने पदहरूमध्ये एउटा खण्ड हो यहोशूको पुस्तक। अनि यहोशूको पुस्तक पढ्दै गर्दा चाहिँ निराशामा आशा जाग्छ। जब तपाईँ र मेरो जीवनमा दुर्बलता हुन्छ, शत्रु चारैतिर घेरिएको हुन्छ, आफ्नो लिडर आफूबाट टाढा भएको हुन्छ, अनि अब त्यहाँनिर सबै जिम्मेवारी उसको हातमा परेको हुन्छ, अनि उसलाई परमेश्वरले बोलेको एउटा महत्त्वपूर्ण वचन यहोशू 1:5 यसरी लेख्नुहुन्छ, तेरो जीवनभरि नै तेरो सामुने कोही खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। आमेन। अनि आजको यो वचन चाहिँ तपाईँ र मेरो निम्ति साह्रै नै आशिषमय कुरा हो मेरो प्रिय मित्र। आज यहाँनिर लेख्दै गरेको कुरा चाहिँ तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँको निम्ति यो वचन। तपाईँको जीवनमा पीर छ, तपाईँको निम्ति यो वचन। तपाईँको जीवनमा अशान्ति छ, तपाईँको निम्ति यो वचन। तपाईँको परिवारमा बेमेल छ, तपाईँको निम्ति यो वचन हो। अनि यो वचन रहँदै गर्दा परमेश्वरले बोलेको एउटा महत्त्वपूर्ण कुरा यहाँनिर भन्नुहुन्छ, तेरो सामुन्ने कोही मानिस खडा रहन सक्ने छैन है। अनि तेरो सामुन्ने चाहिँ कोही पनि खडा रहन सक्दैन, जसको अर्थ समस्या पनि तेरो सामुन्ने खडा रहन सक्दैन, विपद तेरो सामुन्ने खडा रहन सक्दैन, अभाव तेरो सामुन्ने खडा रहन सक्दैन, कुनै शत्रु तेरो सामुन्ने खडा रहन सक्दैन। अनि हामी यो वचनलाई सुन्दै गर्दा हामी साह्रै नै उत्साहित हुन्छौँ। तर धेरैपल्ट हामीले हाम्रो जीवनमा देखेको हाम्रो शत्रु हामीभन्दा प्रभावशाली भएको छ, हामीलाई जित्ने हरेक कुरा हामीभन्दा प्रभावशाली भएर हामीलाई थिचोमिचो गर्नलाई यहाँनिर खडा भइरहेको पाउँछौँ। अनि किन हामीलाई यो वचनको सामर्थ्यले काम गरेको छैन? किन यो प्रतिज्ञाले तपाईँले मेरो जीवनमा काम गरेको छैन? मेरो प्रिय मित्र, यहाँनिर यसरी लेखेको छ, यो चाहिँ यहोशूको बलले यसो भएको होइन, तपाईँको बलले यसो हुन सक्दैन, मोशाको बलले यहोशू भएको होइन, के अरे यो भएको होइन। तर यहोशू 5 दोस्रो खण्डमा तपाईँले हेर्नु यसरी लेख्छ, जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग पनि रहनेछु भन्नुहुन्छ मेरो प्रिय मित्र। अनि यहाँनिर यो विजयको कारण, नहार्ने कारण, सबै परिस्थिति र सबै अवस्थालाई ढाल्ने अरू कोही होइन, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। जबसम्म परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ नि, तब मात्रै हामीले विजय पाउन सक्ने हो, तब मात्रै हामी सबै समस्याहरूबाट, यी दुर्बलताहरूबाट विजय पाउन सक्ने हो। हामी जाँदै गर्दा यी पर्खालहरू ढलि जाने हो, हामी जाँदै गर्दा यी समस्याहरू हामीबाट भागी जाने हो। अनि त्यसको लागि चाहिँ परमप्रभु तपाईँ नै मसँग हुनु खाँचो छ। जब परमेश्वर हामीसँग हुनुहुन्न भनेदेखि चाहिँ तपाईँ र मेरो जीवनबाट यो असम्भव छ। अनि आजको दिन हामीले थाहा गर्नुपर्ने महत्त्वपूर्ण कुरा, हामी समस्यामा छौँ, हामीलाई यतिवटा कुरा थाहा हुनु पर्यो कि परमप्रभु मसँग हुनुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ भनेदेखि त यो समस्या नहुनु पर्ने, यो विपदहरू नहुनु पर्ने। अनि अन्तमा उहाँले लेख्नुहुन्छ, म तँलाई छोड्ने अनि म तँलाई त्याग्ने छैन भन्नुहुन्छ। मेरो प्रिय मित्र, परमेश्वरको यो महान प्रतिज्ञा हो। तर यो प्रतिज्ञा पाउनको लागि नि तपाईँले 8 पदलाई हेर्नुपर्ने हुन्छ। यहोशूको 8ले यसरी सुरु गर्नुहुन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर तँ त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा यही छ, त खुब साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। यति महान अनि शक्तिशाली कुरा आज तपाईँको निम्ति आशिष, आज मेरो निम्ति आशिष हो मेरो प्रिय मित्र। हाम्रो वरिपरि समस्याको पर्खाल आउँदैन भनेर बाइबलले भन्दैन, आउँछ। हाम्रो वरिपरि शत्रु हुँदैन भनेर बाइबलले भन्दैन, हुन्छ। हाम्रो वरिपरि निराशा हुँदैन भनेर बाइबलले भन्दैन, हुन्छ। तर जब तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो ओठमा परमप्रभुको व्यवस्था रहन्छ, परमेश्वरको आज्ञाहरू रहन्छ, परमप्रभुको ज्ञान रहन्छ, त्यसमा हामी दिनरात ध्यान दिन्छौँ, त्यसमा दिनरात मनन गर्छौँ भने नि परमेश्वर तपाईँ र मलाई यी सबै कुरामाथि विजय तुल्याउनुहुन्छ। उहाँको उपस्थितिले तपाईँ र मेरो जीवनलाई भरिकन हाम्रा समस्याका पर्खालहरू पूर्ण रूपमा ढलिजानेछन्, हाम्रा आपद विपदहरू सदाको निम्ति हटिजानेछन्, हाम्रो जीवनमा भएका नैराश्यताका कुराहरू दूर भइजानेछन्। अनि सबै कुरा गर्नको लागि नि तपाईँको शिरमाथि एउटा हात हुनु खाँचो छ, मेरो शिरमाथि एउटा हात हुनु खाँचो छ। तर धेरैपल्ट हाम्रो गल्तीको कारण, हामीले गरेका अनाज्ञाकारिताको कारण, आफ्नै घमण्ड, अहङ्कार र स्वार्थमा जिएको कारण हामी धेरैपल्ट लडिजान्छौँ। हाम्रो परिस्थितिहरू बदलिकन जान्छ, हामी निराश हुन्छौँ, हाम्रो परिवारमा समस्या, सतावट, खेदो, आपद विपदका कुराहरू छ। हामी धेरैपल्ट ऋणमा, बिमारीमा, दुर्बलतामा हामी जोडिएका हुन्छौँ। किनभने हामीले परमेश्वरको आज्ञालाई, उहाँको व्यवस्थालाई मानेका हुँदैनौँ। मेरो प्रिय मित्र, यहोशू 1:5 भनेको कुरा, तेरो जीवनभरि तेरो सामुने कोही खडा हुन सक्दैन भनेर लेखेको छ। अनि सक्दैन नै मेरो प्रिय मित्र, तर कुन घडी त भन्दा नि तपाईँ र म भित्र परमेश्वर भएको अवस्थामा। आज यदि तपाईँ र म भित्र परमेश्वरले काम गर्ने मौका पाउनुहुन्न, उहाँ तपाईँ र म भित्र रहन पाउनुहुन्न भनेदेखि नि मेरो प्रिय मित्र, आज कसरी तपाईँ र मेरो समस्याहरू हटिजान्छ, तपाईँ र मेरो पर्खालहरू ढलिजान्छ, तपाईँ र मेरो शत्रुहरू हामीबाट हटिजान्छ? जाँदैन। किन त भन्दा नि 9ले भन्छ, तँलाई मेरो आज्ञा यही छ, बलियो र त खुब साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। यो चाहिँ परमेश्वरको महान प्रतिज्ञा हो। तर यो प्रतिज्ञा पाउनको लागि नि तपाईँले आफूले आफूलाई ख्रीष्टको जीवन अनुसार ढाल्नुपर्ने हुन्छ, परमप्रभुको व्यवस्था अनुसार ढाल्नुपर्ने हुन्छ, उहाँले दिएका आज्ञाहरूलाई तपाईँले आफ्नो जीवनमा पुरा गर्नुपर्ने हुन्छ। आजको दिनमा मानिसहरूले परमेश्वरलाई विश्वास गरेर अनि संसारिक जीवनहरू जिउँदै संसारतिर सम्पूर्ण कुराहरू रुमल्लिरहेका छन्, संसारकै कुराहरूमा उनीहरूले आफ्नो जीवनलाई होमिरहेका छन्। अनि यसले कहिले पनि विजय ल्याउन सक्दैन, यसले कहिले पनि पर्खाललाई ढाल्न सक्दैन। यो त झन ठुलो पर्खाल भएर जान्छ। तपाईँले बाइबल धर्मशास्त्रमा हेर्नुभयो भने न्यायकर्ताको पुस्तकलाई 13 अध्यायलाई तपाईँले गएर हेर्नुभयो भने सिम्सोनको जीवनी तपाईँले त्यहाँ देख्नु पाउनुहुन्छ। अनि सिम्सोनको जीवनमा परमेश्वरले बोलेको प्रतिज्ञा यही हो, म तेरो साथमा छु, कुनै शत्रुले तँलाई देख्न सक्ने छैन, त जहाँ जानेछस् विजय हुनेछस्, तैँले एकैले हजार हजार मानिसहरूलाई नाश गर्नेछस् भनेर त्यहाँनिर उसलाई प्रतिज्ञा दिएको थियो। तर जुन दिन ऊ संसारतिर ढल्यो, ऊ शरीरतिर ढल्यो, अन्धकारको शक्तिमाथि उसले आफूले आफूलाई समर्पण गर्यो, मेरो प्रिय मित्र, उसको जीवनमा भएको सामर्थ्य, ऊभित्र भएको शक्ति हराएर गएको हामी देख्न पाउँछौँ। अनि त्यो हराउनुको एउटै कारण के त भन्दा नि बाइबलले भन्छ, पवित्र आत्माले उसलाई छोडिदिनु भयो, परमेश्वरले उसलाई छोडिदिनु भयो। तपाईँ र म पनि मनोमानी गर्छौँ भनेदेखि आफ्नै राजी खुसीमा, आफ्नै इच्छाहरू, आफ्नै कुइच्छाहरूमा, आफ्नै कुविचारहरूमा हामी जिउँछौँ भनेदेखि नि मेरो प्रिय मित्र, परमेश्वर तपाईँ र मसँग रहिरहनुहुन्छ भनेर बाइबलमा कहीँ पनि लेखेको छैन। हामी धेरैपल्ट सिक्छौँ परमेश्वर हामीलाई छोड्नुहुन्न, छोड्नुहुन्न प्रिय मित्र, परमेश्वर हामीलाई त्याग्नुहुन्न, त्याग्नुहुन्न प्रिय मित्र। तर त्यो घडीसम्म जब तपाईँ परमेश्वरको निम्ति भनिकन जिउनुहुन्छ, तपाईँले आफ्नो हृदयभित्र परमेश्वरलाई बस्ने स्थान दिनुहुन्छ। बाइबल धर्मशास्त्रले भन्छ नि, यो हृदय पवित्र परमेश्वरको मन्दिर हो। यो मन्दिरभित्र तपाईँले आफूले आफूलाई शुद्धतामा, पवित्रतामा, सिद्धतामा राख्दै गर्दा परमेश्वर त्यहाँ बस्नुहुन्छ। तपाईँलाई आउँछ होला कसरी मैले राख्ने पवित्रता? मेरो प्रिय मित्र, तपाईँ आफूले आफूलाई परमेश्वरमा समर्पण गर्नुहोस्। परमेश्वर नै तपाईँलाई पवित्रतामा डोर्याउनुहुनेछ, परमेश्वर नै तपाईँलाई सिद्धतामा डोर्याउनुहुनेछ। मानिसको चाहनाले, मानिसको इच्छाले कोही पनि पवित्रता र सिद्धतामा जान सक्दैन। हो मेरो प्रिय मित्र, हामीमा पाप छ, तर हामीमा पश्चाताप पनि छ, हाम्रो जीवनमा दुर्बलता छ, हामीमा बल पनि छ, परमेश्वरको सामर्थ्य।
हामीमा अधार्मिकता छ, तर विश्वासको धार्मिकता परमेश्वरले तपाईँ र ममा खडा गर्नुभएको छ। अनि तपाईँलाई लाग्छ होला धार्मिकता भनेको चाहिँ पापमाथि विजय हुन्छ, यो 100% सही हो मेरो प्रिय मित्र। तर धार्मिकता भनेको पाप गरिरहँदैन। धार्मिकताले, संसारको धार्मिकताले त असल मार्गलाई रोज्छ भने स्वर्गको धार्मिकताले के पापलाई रोज्छ, के व्यभिचारलाई रोज्छ, के अधर्मलाई रोज्छ, के अशान्तिलाई रोज्छ, के दुर्बलतालाई रोज्छ, के लडाइँलाई रोज्छ? रोज्दैन मेरो प्रिय मित्र। अनि स्वर्गको धार्मिकताले नि जहिले पनि शान्तिलाई, प्रेमलाई, आनन्दलाई, भलाइलाई रोज्छ। हामी पवित्र आत्माका भरिपुरीका कुरा गर्छौँ, हाम्रो बीचमा भएको समस्याका पर्खालहरू ढाल्नलाई अभिषेकका कुराहरूलाई हामी गर्छौँ मेरो प्रिय मित्र। अनि यो सबैभन्दा महत्त्वपूर्ण कुरा, अभिषेकले जुवाहरू भाँच्दछ, अभिषेकले पर्खालहरू भत्काउँछ, अभिषेकले बन्धनहरूलाई तोडिदिन्छ। तर तपाईँलाई थाहा छ अभिषेक भनेको चाहिँ के हो? अभिषेक भनेको चाहिँ परमप्रभुको व्यवस्था अन्तर्गत, परमेश्वरको वचन अन्तर्गत तपाईँ जिउनु हो मेरो प्रिय मित्र। अनि त्यो चाहिँ के त भन्दा नयाँ करारमा आएपछि पवित्र आत्माका फलहरू तपाईँभित्र उत्पन्न हुनु चाहिँ अभिषेकले भरिनु हो। अभिषेकले भर्नु भनेको अर्थ चाहिँ यो होइन कि तपाईँले विभिन्न कुराहरू गर्नु, शक्तिशाली कामहरू गर्नुहोस्, त्यो अभिषेकले भर्नुको वास्तविक अर्थ त्यति मात्र होइन। अभिषेकले भर्नुको वास्तविक अर्थ चाहिँ पवित्र आत्माको फलले हामी भरिनु, पवित्र आत्माको फलद्वारा नम्रतामा, प्रेममा, धैर्यमा, आनन्दमा हामीले जीवन जिउनु। किन त मैले यो कुरालाई तपाईँको बिचमा जोडेँ त भन्दा नि बाइबल धर्मशास्त्रले भन्छ आखिरी दिनमा सबै कुरा बित्दै जानेछन्, अगमबाणी, अन्य भाषा, यी सबै कुराहरू बितिकन जानेछन्, तर एउटै कुरा रहिरहन्छ, त्यो चाहिँ प्रेम हो। अनि प्रेम चाहिँ पवित्र आत्माको फल हो मेरो प्रिय मित्र। अनि तपाईँले पवित्र आत्माको फललाई जब तपाईँ भित्र राख्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँको वरिपरि आएका समस्याका पर्खालहरू 100% ढलिजान्छ। यहोशूको पुस्तक 3 अध्यायको 5 पदमा परमेश्वरले यहोशूलाई यसरी बस भन्नुभयो, यहोशू मानिसहरूलाई भन्, तिमीहरू आफैलाई पवित्र बनाऊ, किनकि भोलि तिमीहरूका बीचमा परमेश्वरले उदेकका कामहरूलाई गर्नुहुनेछ। मेरो प्रिय मित्र, जब काम गर्ने दिन आउँछ नि, बाइबल धर्मशास्त्रले आज्ञा गर्छ पवित्र हो, सिद्ध हो, शुद्ध हो। किनभने पवित्रता बिना चाहिँ परमेश्वरको उपस्थिति तपाईँ देख्न सक्नुहुन्न। पवित्रता बिना परमेश्वर आउन सक्नुहुन्न भनेको होइन, पवित्रता बिना तपाईँले परमेश्वरको उपस्थितिलाई देख्न सक्नुहुन्न, मैले देख्न सक्दिनँ। त्यसकारण परमेश्वरको उपस्थितिलाई, परमेश्वरको काम देख्नको लागि नै पवित्र हुनु जरुरी छ। जब पवित्रता आउँछ, 7 र 7ले यसरी भन्छ, अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, जसरी म मोशाको साथमा थिएँ त्यसरी नै म तेरो साथमा छु भनी यिनीहरूले थाहा पाउनलाई आजको दिनदेखि सारा इस्राएलीहरूको नजरमा तँलाई उठाउने छु। 8 करारको सन्दुक बोक्ने पुजारीहरूलाई तैँले यस्तो आज्ञा गर्नु, तिनीहरू यर्दनका पानीको किनारमा आइपुग्न साथ यर्दनमा खडा रहनु। मेरो प्रिय मित्र, यो चाहिँ बाइबलको आज्ञा हो। जब तपाईँ लाई परमेश्वर उठाउन चाहनुहुन्छ, जब तपाईँको जीवनबाट परमेश्वर काम गर्न चाहनुहुन्छ नि, परमेश्वरको पहिलो चाहना पवित्रता, सिद्धता र शुद्धता हो। अनि जो तपाईँले आफ्नो जीवनमा खडा गर्नुपर्छ। हामी आफ्नो जीवनलाई पवित्रतामा राख्न सक्दैनौँ, शुद्धतामा राख्न सक्दैनौँ भनेदेखि नि परमेश्वरको काम तपाईँ र म भित्र हुँदैन मेरो प्रिय मित्र। अनि यसको अर्थ यो होइन हिजो त ममा पाप भएको थियो, हिजो त ममा अधर्म थियो भने ख्रिस्टको राज्यमा धर्मी कोही पनि आउँदैन, असल जीवन जिउने कोही पनि आउँदैन। खराब भएकाहरू, अशुद्धहरू, पापीहरू, व्यभिचारीहरू अनि विभिन्न प्रकारका दुर्बलतामा रहेका मानिसहरू ख्रिस्टको राज्यमा डोरिएका छन्। अनि यो सबैभन्दा नि महत्त्वपूर्ण कुरा, किनभने बाइबल धर्मशास्त्रमा येशूले भन्नुभयो, म धर्मीलाई बोलाउन होइन तर पापीहरूलाई बोलाउन आएको हुँ। मेरो प्रिय मित्र, जब परमेश्वर तपाईँसँग हुनुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। कसरी? यहोशूको पुस्तक 6 अध्याय जसको 5 पदमा परमेश्वरले यसरी घोषणा गर्नुभएको हामी देख्न पाउँदछौँ। यसरी सुरु गर्नुहुन्छ, अनि जब तिमीहरूले भेडाका सिंहका तुरैहरू धेरै बेरसम्म फुक्लान् तब तिमीहरूले तुरैको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउनु अनि सहरको पर्खाल फेदसम्मै ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जानु। मेरो प्रिय मित्र, यो परमप्रभुको आज्ञा हो। आज तपाईँ र मेरो जीवनमा भएको पर्खाल ढल्नको लागि नि बाइबल धर्मशास्त्रले भन्छ, अनि भेडाको सिंह तुरै धेरै बेरसम्म फुक्लान् तब तिमीहरूको तुरैको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउनु अनि सहरको पर्खाल फेदसम्म गर्लम्मै ढल्नेछ। मेरो प्रिय मित्र, पर्खाल ढाल्नलाई नि बलको होइन शक्तिको काम यहाँनिर लगाएको छैन। गल लगाएर त्यहाँनिर पर्खाल ढालेको हामी देख्दैनौँ।
मानिसहरूले ठेलेर पर्खाल ढालेको हामी देख्दैनौँ, तर एउटै कुरा, तुरहीको आवाजले र मानिसहरूको आवाजले नै सहरको पर्खाल गर्लम्मै ढल्नेछ। अनि तपाईँ विश्वास गर्नुहुन्छ बोलेर पर्खाल ढल्छ भनेर? तपाईँ विश्वास गर्नुहुन्छ तुरै फुकेर पर्खाल ढल्छ भनेर? तर बाइबल धर्मशास्त्रमा पुरा भयो। अनि यही नै हो विश्वास। आज तपाईँले ख्रिस्टमाथि गरेको विश्वासले नि तपाईँको जीवनको पर्खाल ढल्छ। तपाईँ समस्यामा हुनुहुन्छ नि, बोल्न आज्ञा गर्छ। जब तिमीहरू चर्को गरी कराउँछौ, जब तिमी तुरैको आवाजलाई बोल फुक्न थाल्छौ नि, पर्खाल ढलिजानेछ। तपाईँको जीवनमा समस्या छ, विश्वास गर्नुहोस्, ख्रिस्ट काम गर्न सक्नुहुन्छ। अनि तपाईँ बोल्नुहोस्, परमेश्वर तपाईँको जीवनमा भएको पर्खालहरू ढलिजानेछ। परमेश्वरले तपाईँको जीवनमा एउटा यस्तो शक्तिशाली काम गर्नुहुनेछ कि तपाईँको वरिपरि भएका दुर्बलताहरू, तपाईँको जीवनमा भएका परिस्थितिहरू आज बदली गर्नुहुनेछ। जसलाई यहोशू 6:20 पदमा जब तपाईँ जानुहुन्छ, यसरी लेखेको छ, जब पुजारीहरूले तुरै फुके अनि तब मानिसहरू कराए र तुरैको आवाज सुनिने बित्तिकै जब तिनीहरूको ठुलो स्वरले कराए, त्यो पर्खाल फेदसम्म गर्लम्मै ढल्यो अनि हरेक मानिस आफ्नो सिधा अघि बढ्यो र तिनीहरू सबै सहरमा पसे र त्यो कब्जा गरे भनेर लेखेको छ। मेरो प्रिय मित्र, समस्या आउँछ, दुर्बलता आउँछ, आपद विपद आउँछ, कठिनाई आउँछ, तर जब तपाईँ कराउनुहुन्छ, जब तपाईँ बोल्नुहुन्छ, जब तपाईँ तुरैलाई फुक्नुहुन्छ नि, समस्या फेददेखि नै ढलिकन जान्छ, परिस्थिति बदलिन्छ। अनि त्यसको लागि एउटै कुरा मेरो प्रिय मित्र, कब्जा चाहिँ तपाईँले गर्नुपर्छ। बाइबलमा येशूले यसरी भन्नु भएन, म कब्जा गर्छु। येशूले भन्नुभयो, उनीहरू अगाडि बढे अनि उनीहरूले त्यो देशलाई कब्जा गरे, त्यो समस्यालाई कब्जा गरे, त्यो दुर्बलतालाई कब्जा गरे। कब्जा गर्ने अधिकार चाहिँ तपाईँको हो, कब्जा गर्ने अधिकार चाहिँ मेरो हो। त्यसकारण आजको दिन हामी यो वचनबाट सिकेको एउटा महत्त्वपूर्ण कुरा, समस्या आउँछ, तर जब तपाईँ बोल्नुहुन्छ, बोलीले समस्याका बन्धनहरू तोडिजान्छ, समस्याका पर्खालहरू सदाको लागि रद्द भइजान्छ, दुर्बलताका कुराहरू हटिजान्छ। अनि त्यसको लागि एउटै कुरा गर्नुपर्ने कुरा चाहिँ तपाईँ बोल्नुहोस्, तपाईँले घोषणा गर्नुहोस्, तपाईँ तुरैलाई फुक्नुहोस्, तपाईँको आवाजलाई बुलन्द बनाउनुहोस् अनि परमेश्वरमा भन्नुहोस्, प्रभु म तपाईँमाथि विश्वास गर्छु, तपाईँमाथि भरोसा गर्छु, मेरो जीवनबाट यी समस्याका पर्खालहरू हटिजानेछ। परमेश्वरले तपाईँलाई साँच्चै नै विजय दिनुहुनेछ। हामी छोटो प्रार्थना गर्नेछौँ, परमेश्वर तपाईँको साथमा रहनुहुनेछ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छु। हामी समस्या नभएका को हौला? हामी हरेकको जीवनमा समस्या छ, हामी हरेकको जीवनमा दुर्बलता छ। विश्वासीदेखि लिएर पास्टरसम्म, अगुवादेखि लिएर पछुवासम्म हरेकको जीवनमा समस्या छ। अनि आज हामीले समस्याबाट विजय पाउनु परेको छ। अनि विजयको लागि तपाईँ माथिको भरोसा, तपाईँ माथिको आशा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मेरो पिता परमेश्वर, मेरो बल र बुद्धिले हामीले धेरै कोसिस गर्यौँ, हाम्रो योजना अनि तरिका अनुसार हामीले धेरै कार्यहरू गर्यौँ, तर हामी हरेकमा विफल भएका छौँ। हाम्रो दुर्बलताहरू, हाम्रो जीवनका समस्याहरू, हाम्रा शत्रुहरू झन् धेरै धेरै बढिआएको छ। मेरो पिता परमेश्वर, आजको दिन तपाईँको उपस्थितिमा एउटै कुरालाई दाबी गर्छु, अब यी सबै कुरामाथि विजय पाउन तपाईँको हात अनि तपाईँको उपस्थिति दिनुहोस्। हामीलाई तपाईँको महानताले, हामीलाई तपाईँको सामर्थ्यले हाम्रो जीवनमा काम गरिदिनुहोस्। सुन्ने र हेर्ने हरेकको जीवनमाथि तपाईँको प्रतिको विश्वासमा, तपाईँप्रतिको भरोसामा खडा गर्नुहोस्। जसरी उहाँले जुन वचनहरूलाई सुन्नुभएको छ, त्यो वचनले उहाँको जीवनमा काम गर्नलाई, यस वचन उहाँको हृदयभित्र अनि यस वचनलाई आफ्नो जीवनमा कार्यमा लगाउन तपाईँले सहायता गर्नुहोस् र सबै समस्या र दुर्बलतामाथि विजय दिई तपाईँको महिमा लिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै छोडाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले साँच्चै नै तपाईँको जीवनमा काम गर्नुहुनेछ। परमेश्वर साँच्चै नै तपाईँको जीवनको निम्ति शक्तिशाली एउटा योद्धाको रूपमा खडा हुनुहुनेछ, जुन घडी तपाईँले उहाँलाई विश्वास गर्नुहुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा पवित्रता हो अनि परमेश्वरको वचनको लगाव हो, उहाँको वचनलाई आफ्नो ओठबाट घोषणा गर्नु हो, जो कुरालाई तपाईँले कहिले पनि पछि नपर्नुहोला। अनि यसले तपाईँको जीवनमा, तपाईँको परिवारमा नयाँ काम गर्नेछ र तपाईँको समस्याबाट तपाईँलाई छुटकाराको निम्ति मार्गदर्शन र छुटकारा परमेश्वरले दिनुहुनेछ। बेथेल टिभीसँग जोडिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै पनि बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि तपाईँको मनमा आएका जिज्ञासाहरूलाई कमेन्ट गर्नुहोला। तपाईँलाई वचनले आशिष तुल्याएको छ भने आमेन लेखिकन कमेन्टमा गर्नुहोला, ताकि अरू धेरै मानिसले पनि यसबाट आशिष हुन सक्नुभएको होस्। तपाईँका प्रार्थनाका विषयहरूलाई सेयर गर्नुहोला अनि तपाईँले पाउनुभएका आशिषलाई कमेन्टमा लेख्नुहोला, ताकि अरू मानिसहरूले पनि यसबाट आशिष पाउन सक्नुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राको आशिष र तपाईँका बन्धनहरूलाई, तपाईँका समस्याका पर्खालहरू परमेश्वरले ढालिकन तपाईँलाई विजय दिनुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राको आशिषको ढोकालाई खोल्नु भएको होस्।